यो घटना हामीलाई समीक्षाजीले कैलालीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम समीक्षा, घर कैलाली टिकापुर। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना त्यति बेलाको हो जब मेरो बिहे भएको करिब 2 वर्ष भएको थियो। आजभन्दा करिब 7 वर्ष पहिले बिहे भएको सुरु सुरुमा त हाम्रो सम्बन्ध एकदमै राम्रो थियो। हाम्रो माघी विवाह भएको थियो। मेरो श्रीमान एउटा सहकारीमा काम गर्नुहुन्थ्यो। बिहान जानुहुन्थ्यो अनि बेलुका फर्कनुहुन्थ्यो। सुरु सुरुमा त हाम्रो सम्बन्ध राम्रै चलिरहेको थियो, तर जस्तै जस्तै समय बित्दै गयो, बिहे गरेको करिब करिब 2 वर्ष हुन आँट्यो। त्यसपछि भने श्रीमान जहिले पनि कामबाट घर फर्कँदा न त केही खानुहुन्थ्यो, न त मसँग केही बोल्नुहुन्थ्यो। कामबाट फर्किएपछि सिधै टिभी कोठामा गएर टिभी हेर्नुहुन्थ्यो र कहिलेकाहीँ छतमाथि गएर बस्नुहुन्थ्यो र खानाको लागि सोद्धा बाहिरबाट खाएर आएको छु भनेर भन्नुहुन्थ्यो। करिब करिब 2-4 दिन त त्यसै गरी नै चल्यो। बिस्तारै बिस्तारै मेरो श्रीमान अब बाहिरबाट रक्सी खाएर पनि आउन थाल्नु भएको थियो। उहाँको शरीरमा रक्सीको गन्ध मैले थाहा पाएको थिएँ। अब भने यो कुरा सासू ससुरालाई भन्नै पर्ने थियो। मैले एक दिन सासू ससुरासँग यो कुरा गरेँ। त्यसपछि सासू ससुराले श्रीमानलाई सम्झाउनु भयो, तर उहाँले आफूले रक्सी खाएकै छैन भनेर ढिपी गर्नुभयो। त्यसपछिका परिस्थितिहरू झन् बढ्दै जान थाल्यो। उहाँ अब त दिउँसै पनि रक्सी खान थाल्नुभयो। काममा पनि जान छाडिसक्नु भएको थियो। त्यो कुराले हाम्रो घर परिवार एकदमै चिन्तित हुन थाल्यो। के गर्ने, कसो गर्ने, जति सम्झाउँदा पनि उहाँ मान्नु नै हुन्थेन। त्यसपछि घर परिवार र अरू मान्छेहरूको सल्लाह लिएर उहाँलाई सुधार केन्द्रमा राख्ने निर्णय गरियो र एउटा सुधार केन्द्रमा लगेर पनि राखियो। तर सुधार केन्द्रमा राखेको 10-12 दिनमै सुधार केन्द्रबाट हामीलाई फोन आयो। सुधार केन्द्रको मान्छेले भन्नुभयो कि तपाईँको मान्छेले तपाईँहरूलाई एकदमै धेरै सम्झनु भएको छ, मेरो परिवारलाई बोलाइदिनुहोस् भनेर भन्नुभएको छ र तपाईँहरू नआउँदासम्म उहाँले खाना पनि खाँदैन भनेर भन्नुभएको छ। तपाईँहरू उहाँलाई भेट्नको लागि आउनुहोस् भनेर भन्नुभयो। सुधार केन्द्रबाट त्यस्तो भनेर फोन आएपछि मलाई निकै नरमाइलो लाग्यो र त्यही दिन सासू ससुरा र म सुधार केन्द्र गयौँ। जब हामी त्यहाँ पुग्यौँ, उहाँलाई देखेर मलाई एकदमै धेरै टिट लाग्यो। उहाँ पहिलाभन्दा निकै दुब्लाउनु भएको थियो। जब उहाँ हाम्रो नजिक आएर बस्नुभयो, उहाँको अनुहार न्याउरो देखिन्थ्यो, जुन न्याउरो अनुहार देखेर मलाई नराम्रो लाग्यो। उहाँले आफूलाई घर लैजानु भनेर भनिराख्नु भएको थियो। म यहाँ अब एक दिन पनि बस्दैन, मलाई जसरी पनि घर लैजानुहोस् भनेर भन्न थाल्नुभयो र अब म कहिले पनि रक्सी पिउँदिनँ भनेर बाचा पनि गर्नुभयो। त्यहाँको डाक्टरले पनि पहिलेभन्दा उहाँको अवस्था अलि सुधार भएको छ भनेर भन्नुभएको थियो। त्यही क्रममा सुधार केन्द्रमा काम गर्ने एकजना मान्छेले बुवालाई अलिकति उता बोलाउनु भयो र केही बेरसम्म उहाँहरूको कुरा चल्यो। उहाँहरू के कुरा गर्दै हुनुहुन्थ्यो त्यो मैले बुझ्न सकेको थिएन र कुरा गरेर आइसकेपछि बुवाले मेरो श्रीमानलाई घर लैजाने कुरा गर्नुभयो। त्यसपछि जे जति औपचारिकता थियो हामीले पुरा गर्यौँ र उनलाई घर लिएर आयौँ। मेरो श्रीमान अब सामान्य व्यवहार गरिरहेका थिए। उनले खाना पनि खाए, हामीसँग कुरा पनि गरिरहेका थिए। तर जुन दिन श्रीमान घर फर्कनु भएको थियो, खाना खाएर सुत्ने बेलामा ससुराले मलाई तिमी आज आमासँग सुत, छोरा र म सँगै सुत्छौँ भनेर भन्नुभयो। उहाँले किन त्यस्तो भन्नुभएको थियो मलाई केही पनि थाहा थिएन। केही न केही सोचेर पक्कै भन्नुभएको होला भनेर मैले पनि उहाँलाई केही पनि भनिनँ र त्यो रात सासू आमा र म सँगै सुत्यौँ। तर करिब मध्यरातितिर हामी सुतिरहेको कोठाको ढोका कसैले ढकढकायो, जसले गर्दा मेरो निद्रा खुल्न पुग्यो। तर सासू आमालाई भने त्यो आवाजले कुनै पनि असर गरेको थिएन। जब मैले ढोका खोलेँ, बाहिर ससुरा बुवा उभिराख्नु भएको थियो र उहाँले आमालाई पनि उठाऊ भनेर भन्नुभयो। त्यसपछि मैले किन र बुवा भनेर सोधेँ, तर उहाँले केही पनि भन्नु भएन। तिमी पहिले आमालाई उठाऊ भनेर भन्नुभयो। त्यसपछि गएर मैले आमालाई उठाएँ र ससुरा बुवाले हामी दुवैजनालाई हातको इसारा गर्दै आफ्नो पछाडि आउन भनेर भन्नुभयो। त्यसपछि हामी उहाँको पछाडि पछाडि जान थाल्यौँ र उहाँले आफू सुतिरहेको कोठातिर लैजानुभयो, जहाँ मेरो श्रीमान र ससुरा बुवा सुत्नु भएको थियो।
र अनौठो कुरा के पनि थियो भने ससुरा बुवाले हामीलाई एकदमै बिस्तारै हिँड भनेर पनि भन्नुभएको थियो। उहाँले त्यो सब किन भनिराख्नु भएको छ म बिल्कुलै अन्जान थिएँ। त्यसपछि जब हामी त्यो कोठाको बाहिर पुग्यौँ र ढोकाबाट कोठाभित्र हेर्न थाल्यौँ, कोठाभित्र मेरो श्रीमान एउटा टेबलमाथि उभिएर भित्तातिर हेरेर केही बडबडाउँदै हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको छ त्यो प्रष्टसँग बुझिरहेको थिएन, मात्र उहाँको आवाज सुनिरहेको थियो। त्यस्तो देख्दा म त एकदमै अचम्म परेँ र जस्तै मेरो आँखा भित्तामा झुन्डाइएको ऐनामा पर्यो, त्यो ऐनामा मैले एउटा छाया देखेँ, एकदमै कालो, जुन छाया मान्छे जस्तै देखिन्थ्यो। र अर्को अनौठो कुरा त के भने जहाँ मेरो श्रीमान उभिनु भएको थियो त्यहाँ कुनै प्रकारको छाया देखिएको थिएन, तर त्यो ऐनामा भने त्यो कालो छाया देखिरहेको थियो। कोठामा एउटा डिम लाइट बलिरहेको थियो। त्यो लाइटको उज्यालोमा उहाँको छाया देखिनुपर्ने हो, तर उहाँको छाया तल कतै पनि देखिरहेको थिएन। त्यस्तो देख्दा त म झन् एकदमै डराएँ। हामी तिनैजनाको अनुहारमा एकदमै डर र चिन्ता देखिरहेको थियो। मेरो मनमा डर पलाउन थाल्यो। रक्सीको लतसम्म त ठिकै थियो, तर यो अनौठो व्यवहार उहाँले किन देखाइराख्नु भएको छ र त्यो ऐनामा देखेको कालो छाया र उहाँको आफ्नो शरीरको त्यो छाया नदेखिनु, यी सबै कुराहरू मेरो समझबाट एकदमै बाहिर थियो। त्यसपछि बुवाले हामीलाई बिस्तारै पछाडि हटाउँदै ढोका लगाउनु भयो। म र आमा यति डराएका थियौँ कि हामीलाई केही पनि थाहा थिएन आखिर यो सब के भइरहेको छ। तब बुवाले बताउनुभयो, जब त्यो सुधार केन्द्रमा जब त्यो मान्छेले मलाई अलि पर बोलाएको थियो, उसले छोराको बारेमा केही बताएको थियो। तपाईँको छोरालाई सुधार केन्द्रभन्दा पनि कुनै अर्कै उपचारको खाँचो छ। तपाईँको छोरा दिनमा अर्कै व्यवहार गर्छ र रातमा बिल्कुलै फरक। यस्तो लाग्छ कि दुवैजना अलग अलग मान्छेहरू हुन्। राति अनौठो अनौठो व्यवहारहरू देखाउने गर्छ। त्यही भएर तपाईँले यसलाई सुधार केन्द्रमा भन्दा पनि कुनै अर्कै उपचारहरू गर्नुहोस्। त्यो मान्छेले त्यस्तो कुराहरू सुनाएको भएर बुवाले उहाँलाई सुधार केन्द्रबाट ल्याउनु भएको थियो र त्यही कुराहरू जाँच गर्नको लागि आफू छोरासँग सुत्नु भएको रहेछ। त्यो रातभरि नै हामी कोही पनि सुतेनौँ। हामीहरू बारम्बार उहाँलाई हेर्नको लागि त्यो कोठाको नजिक जान्थ्यौँ। कहिले उहाँ सुतेको हुनुहुन्थ्यो र कहिले त्यति नै बेला भित्तातिर हेरेर केही बडबडाउन थाल्नुहुन्थ्यो। त्यो रात जसो तसो कट्यो। अर्को दिन बिहानै बुवा पल्लो गाउँमा कुनै जान्नेलाई लिन जानुभयो र केही घन्टापछि फर्कनुभयो। जब जान्ने हाम्रो घरमा आउनुभयो, उहाँले मेरो श्रीमानले लगाएको कपडा र केही कुराहरू माग्नुभयो र त्यो कुराहरूलाई एकदमै राम्रोसँग ध्यान दिएर छुन थाल्नुभयो। त्यो बेला मेरो श्रीमान कोठाभित्र हुनुहुन्थ्यो। उहाँलाई केही पनि थाहा थिएन घरमा को आएको छ भन्ने कुरा। त्यसपछि हामी सबैजना श्रीमानको कोठाभित्र गयौँ। उहाँले हामीहरूलाई देख्ने बित्तिकै जान्नेमाथि हमला गर्न थाल्नुभयो। उहाँ यति धेरै आक्रामक हुनुभयो कि उहाँले जान्नेलाई समाएर लडाउनु पनि भएको थियो। तर बुवाले जसोतसो श्रीमानलाई छुटाउनु भयो। जान्नेले आमा र मलाई बाहिर जानको लागि भन्नुभयो र बुवा र जान्ने चाहिँ त्यहीँ बस्नुभयो र भित्रबाट ढोका लगाउनु भयो। र ढोका लगाएको केही मिनटभित्रमै भित्रबाट चिच्चाएको आवाज आउन थाल्यो। त्यो मेरो श्रीमान चिच्चाएको आवाज थियो। त्यो आवाज सुनेर म निकै दुखी भएको थिएँ। मलाई नराम्रो लागेको थियो। तर जान्नेले भन्नुभएको थियो, भित्रबाट जस्तो सुकै आवाज आउँदा पनि तिमीहरू यहाँ नआउनु। हामी दुवैजना बाहिर बसेर त्यो आवाज सुनिरह्यौँ। करिब करिब 15-20 मिनटसम्म त्यो आवाज आएको थियो। कहिले जान्नेको ठुलो ठुलो स्वर सुनिन्थ्यो भने कहिले श्रीमान कराएको आवाज। र केही बेरमा सबै कुराहरू शान्त भइसकेपछि ससुरा बुवा कोठाभन्दा बाहिर आउनुभयो र हामीलाई बोलाउनु भयो। जब हामी कोठाभित्र पस्यौँ, मेरो श्रीमान पल्टिराख्नु भएको थियो। सायद उहाँलाई होस थिएन, उहाँको आँखा बन्द थियो। जान्नेले भन्नुभयो, अब धेरै चिन्ता नगर, तिम्रो श्रीमान ठिक हुन्छ। र त्यसको केही बेरपछि श्रीमानको होस पनि आयो। जब श्रीमानको होस आयो, उहाँ बिल्कुलै सामान्य हुनुहुन्थ्यो। त्यसपछि हामी सबैजनाको मन ढुक्क भयो र जान्नेले भन्नुभयो कि उहाँमाथि कसैले बिगार गरेको थियो अरे, कसैले काला जादु गरेको थियो र त्यो काला जादु गर्ने मान्छे आफ्नै आफन्तमा पर्थ्यो अरे। तर को हो भनेर ठ्याक्कै चाहिँ उहाँले पनि भन्न सक्नु भएन। र उहाँले यो पनि भन्नुभएको थियो, यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो मान्छेले काला जादुले पारेको असर म उसलाई नै फर्काउन सक्छु। तर सासू ससुराले भने हामीलाई आफ्नो छोरा ठिक भए पुग्छ, हामी कसैको पनि बिगार चाहँदैनौँ। तर हाम्रो मनमा प्रश्न भने एउटै रहिरह्यो, आखिर त्यस्तो बिगार मेरो श्रीमानमाथि कसले गरेको हुनुपर्छ? जान्नेले गरेको त्यो झाडफुकपछि मेरो श्रीमान बिस्तारै पूर्ण रूपमा सन्चो हुनुभयो र हाम्रो जीवन फेरि पहिलाको शैलीमा फर्कियो। यो घटनापछि मलाई थाहा भयो कि मान्छेहरू कुन हदसम्म गिर्दा रहेछन्। बाहिरका मान्छेहरूभन्दा प्राय हामीहरूलाई आफ्नै मान्छेहरूबाट डर हुने रहेछ। यो घटना हामीलाई ज्ञानेन्द्रजीले स्याङ्जाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम ज्ञानेन्द्र, घर स्याङ्जा। आज म तपाईँहरूलाई जुन घटना सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 20-21 वर्ष अगाडि घटेको घटना हो। यो घटना मेरो नभएर मेरो दिदीको घरमा घटेको घटना हो। मेरो 3वटा दिदीहरू हुनुहुन्छ, जसमध्ये जेठो दिदीको घरमा घटेको घटना म आज तपाईँहरूलाई सुनाउन गइरहेको छु। जुन बेला जेठो दिदीको घरमा यो घटना घट्यो, त्यो बेला माइली दिदी पनि उहाँको घरमा जानुभएको थियो र मैले यो घटना माइली दिदीको मुखबाट नै सुनेको हुँ। तपाईँहरूलाई यो घटना जस्ताको तस्तै म आज सेयर गर्न गइरहेको छु। आउनुहोस्, अब यो घटनालाई माइली दिदीको पोइन्ट अफ भ्यूबाट अगाडि बढाउँ, जसले गर्दा तपाईँहरूलाई घटना बुझ्नको लागि सजिलो हुनेछ। त्यो बेला जेठी दिदीको काठले बनेको दुई तले घर थियो। तल्लो तलामा सासू ससुरा, जेठाजु जेठानी अनि उनीहरूको छोराहरू बस्ने गर्थे। माथिल्लो तलामा चाहिँ दिदी भिनाजु र उनीहरूको 6 वर्षीय छोरी बस्ने गर्थे। घरको अगाडि एउटा ठुलो आँगन थियो र घरको पछाडि एउटा धारा र धारा नजिकै एउटा ठुलो इनार पनि बनाइएको थियो। एक दिनको कुरा हो, घरमा सबैजना एउटा निम्तोमा जानुभएको थियो। गाउँमा कसैको घरमा पूजा थियो, त्यही भएर घरका सबै परिवार त्यहाँ जानुभएको थियो। तर म र दिदीको छोरी भने गएका थिएनौँ। मैले त्यहाँ कसैलाई चिनेको थिएन, त्यही भएर मलाई त्यहाँ जान अलि अप्ठ्यारो लाग्यो। दिदीको छोरी भने स्कुल गएकी थिए र स्कुलबाट फर्किसकेपछि ऊ र म घरमै थियौँ। साँझको करिब 4-5 बजेतिर सबै परिवार घरमा फर्किसकेको थियो र करिब 6-7 बजेतिर जेठी दिदी नुहाउन भनेर घर पछाडि धारामा जानुभयो। तर त्यो बेला धारामा पानी आइरहेको थिएन। त्यो कारणले गर्दा दिदी इनारबाट पानी निकालेर नुहाउन थाल्नुभयो र जब दिदी त्यहाँबाट नुहाएर फर्कनुभयो, दिदीको आँखा एकदमै रातो देखिन थाल्यो। मैले दिदीलाई तपाईँको आँखा त एकदमै रातो पो देखिएको छ त भनेर भनेको पनि थिएँ। तर दिदीले सायद नुहाउँदाखेरि आँखामा पानी परेको कारणले गर्दा त्यस्तो भएको होला भनेर भन्नुभयो। तर दिदी जब रातिको खाना खाइराख्नु भएको थियो, दिदी एकतिर हेरेर टोलाएको जस्तो गर्दै हुनुहुन्थ्यो। त्यस्तो हुँदा भेनाजुले खाना खाने बेला नि कता हेरेर टोलाएको भनेर भन्नुभयो। त्यस्तो भन्दा दिदी झसङ्ग हुनुभयो र केही पनि होइन भन्दै फेरि खाना खान थाल्नुभयो। दिदीलाई देख्दा यस्तो लागिरहेको थियो सायद दिदीले केही कुरा सोचिराख्नु भएको छ, केही कुरा आफ्नो मनमा खेलाइराख्नु भएको छ। तर दिदीले हामी कसैलाई पनि केही पनि भन्नु भएन। त्यो रात खाना खाएर हामी सबैजना आफ्नो कोठातिर सुत्न भनेर गयौँ। त्यो रात खासै केही पनि भएन। तर अर्को दिन बिहान जब दिदीको छोरी स्कुल जाने समय भयो, दिदीले आफ्नो छोरीलाई ड्रेस लगाएर तयार गर्दै हुनुहुन्थ्यो। म कोठामा बसेर केही गरिरहेको थिएँ। त्यति नै बेला बाहिरबाट दिदीको छोरी एक्कासी रहेको आवाज। जब म दौडिएर बाहिरतिर गएँ, दिदीले छोरीलाई पिटिरहेकी थिए र दिदीले यति नराम्रोसँग पिटिरहेकी थिए कि त्यस्तो त मैले कहिले पनि देखेको थिएन। रिसरिसमा दिदीले छोरीको घाँटी समातेर थिच्ने कोसिस पनि गरेकी थिए। त्यसपछि जब म दौडिएर दिदीको हातलाई छोरीको घाँटीबाट छुटाउने कोसिस गरिरहेको थिएँ। दिदीले मलाई पनि हातले धकेलेर उछिटाइदिनु भयो। म यति नराम्ररी तल लडेको थिएँ कि मलाई चोट पनि लागेको थियो। त्यस्तो हुँदा म त निकै डराएको थिएँ। त्यो बेला भिनाजु घरमा हुनुहुँदैन थियो। भिनाजुले घर बनाउने काम गर्नुहुन्थ्यो। त्यही भएर उहाँ बिहानै आफ्नो काममा जानुभएको थियो। दिदीका सासू ससुराहरू सायद गाउँमा गएका थिए र जेठाजु र जेठानी भने तल्लो तलामा थिए। केही बेरपछि आवाज सुनेर उनीहरू पनि दौडिएर आए। दिदीलाई त्यति सानो बच्चालाई पनि त्यसरी पिट्ने हो भनेर सबैजनाले गाली पनि गरे। दिदीको त्यस्तो रूप मैले कहिले पनि देखेको थिएन। आफ्नो छोरीलाई दिदीले त्यसरी कहिले पनि पिट्नु हुँदैन थियो। तर त्यो दिन दिदीलाई के भएको थियो त्यो देख्दा म एकदमै धेरै अचम्म परेको थिएँ। त्यो दिनभरि नै दिदीको व्यवहारमा परिवर्तन देखिरहेको थियो। दिदी एकदमै रिसाउने खालको भइसकेकी थिए। सानो सानो कुरामा पनि झर्किन थाले। उसको अनुहार पनि एकदमै रिसाएको जस्तो देखिन्थ्यो। मैले उसलाई बारम्बार सोध्ने प्रयास गरेँ, तँलाई के भएको छ, त किन यसरी रिसाएको छस्? तर मैले जब यी कुराहरू उसलाई सोध्थेँ ऊ केही पनि बोल्दैनथे। मलाई लाग्यो सायद कतै भेनाजुसँग झगडा त भएको छैन। जब साँझतिर भेनाजु कामबाट फर्कनुभयो मैले भेनाजुलाई पनि सोधेँ, तर भेनाजुले त हामीबीच कुनै पनि झगडा भएको छैन भनेर भन्नुभयो। यदि भेनाजुसँग पनि झगडा भएको छैन भने दिदी त्यसरी किन रिसाइरहेकी छ? आखिर उसलाई के भएको छ? कुरा झन् रहस्यमय बन्दै गइरहेको थियो। न त सासू ससुरासँग नै झगडा भएको थियो, न त भेनाजुसँग नै। आखिर बिना कारण दिदी त्यसरी किन रिसाएकी छ? कुरा बुझ्न निकै गाह्रो भइरहेको थियो। साँझपख दिदीको छोरी डरको कारणले गर्दा आफ्नो आमासँग सुत्न नै मानिन। त्यो रात दिदीको छोरी मसँग नै सुते। खाना खाएर जब हामी आफ्नो आफ्नो कोठातिर सुत्न भनेर गयौँ, मेरो मनमा भने त्यही कुराहरू अझै पनि खेलिरहेको थियो। त्यही कुरा मनमा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। म सुत्ने कोठामा भित्ताको छेउमा एउटा ठुलो ऐना राखिएको थियो। त्यो ऐनामा बेडमा सुतेको मान्छेले आफ्नो प्रतिबिम्ब राम्रोसँग देख्न सक्थ्यो। जब त्यो रात आधी रातमा मेरो निद्रा खुल्यो, कोठामा लाइट बलिरहेको थियो। मैले त लाइट बुताएर सुतेको थिएँ। सायद दिदीको छोरीले बालेको हुनुपर्छ। सायद उसलाई अँध्यारोमा सुत्न डर लागेको भएर त्यस्तो गरेको पो हो कि, मैले त्यही नै सोचेँ। तर जस्तै मेरो नजर त्यो भित्तामा झुन्डाइएको ऐनातिर पर्यो, ऐनामा मैले कसैलाई उभिरहेको देखेँ। उसको पछाडितिरको भाग मैले देखिरहेको थिएँ। लामो लामो कपाल अनि एउटा सेतो कपडा तलदेखि माथिसम्म बेरेको। पहिले त झट्ट हेर्दा मलाई दिदी पो हो कि जस्तो पनि लाग्यो। त्यस्तो दृश्य ऐनामा देख्दा म निकै आत्तिएँ, म निकै डराएँ र बिस्तारै जब मैले पछाडितिर फर्किएर हेरेँ, अघिसम्म मतिर ढाड फर्काएर बसेको ऊ अब उसको अनुहार ठिक मेरो अगाडि थियो। पछाडिबाट हेर्दा ऊ कुनै महिला जस्तो देखिन्थ्यो, तर ऊ महिला थिएन। ऊ एउटा केटा मान्छे थियो। उसका हातखुट्टाहरू एकदमै सुन्निएका थिए र त्यो सुन्निएका हातखुट्टामा उसका नसाहरू एकदमै प्रष्टसँग देखिरहेका थिए। उसको अनुहारको छाला एकदमै सेतो देखिरहेको थियो, मानौ उसको शरीरमा कुनै खुन छैन र ठाउँ ठाउँबाट चिरा चिरा परेको थियो। ओठमाथि पनि सेतो दागहरू। त्यस्तो देख्दा म निकै डराएँ। डराएर म चिच्याउन थालेँ र म चिच्याउने बित्तिकै त्यो अघिसम्म उभिरहेको मान्छे या त्यो जे पनि थियो एक्कासी कतै गायब भयो। म चिच्याएको सुनेर दिदीको छोरी पनि बिउझे। म त्यसरी डराएको र आत्तिएको देखेर ऊ पनि निकै डराए र मलाई के भयो भनेर सोध्न थाले। तर मैले उसलाई केही पनि भनिनँ। कुनै नराम्रो सपना देखेको थिएँ, तिमी सुत भनेर भने। तर मेरो मनको डर मलाई थाहा थियो। मैले महसुस गरेको थिएँ त्यो डरलाई। जिन्दगीमा सबैभन्दा बढी डर मलाई त्यही रात लागेको थियो। त्यसपछि त्यो रात मैले कसरी कटाएँ भन्ने कुरा त्यो मलाई मात्र थाहा छ। जब बिहान पख मैले यो कुरा भिनाजुसँग भने, किनभने दिदीको मुड अहिले पनि त्यस्तै देखिन्थ्यो, एकदमै रिसाएको जस्तो। त्यही भएर मैले त्यो कुरा दिदीलाई भन्न त्यति उचित मानिनँ।
जब यो कुरा मेरो भिनाजुले सुन्नुभयो, उहाँ पनि अचम्म पर्नुभयो। त्यो घटनापछि त झन् दिदीको व्यवहारमा झन् धेरै परिवर्तनहरू देखिन थाल्यो। दिदीको आँखा बाहिर कालो कालो धप्पाहरू देखिन थाले। पहिले एकदमै कम खाना खाने दिदी अब त थपी थपी खाना खान थाले र बिस्तारै बिस्तारै उसको चाल कुनै केटा मान्छेको जस्तो देखिन थाल्यो। उसको हिँडाइ पनि कुनै केटा मान्छे सरह देखिन थाल्यो। यो कुरा हामी सबैलाई एकदमै अनौठो लागिरहेको थियो। तर दिदी घरको मान्छेले दिदीले जानी जानी त्यस्तो गरेको हो भनेर भन्ने गर्थे। यो कुरालाई उनीहरूले खासै वास्ता गरेनन्। अब म पनि आफ्नो घर जाने बेला भइसकेको थियो। तर भोलि जस्तो घर हिँड्छु भनेको रात जब राति 1 बजेतिर दिदीको कोठाबाट एकदमै जोर जोरसँग चिच्याएको कराएको आवाज, त्यो दिन पनि दिदीको छोरी मसँग नै सुतेकी थिए। त्यो आवाजले मेरो निन्द्रा खुल्न पुग्यो। दिदी भिनाजुको झगडा त भएन भन्दै म दौडिएर उनीहरूको कोठातिर गएँ। कोठा भित्रबाट बन्द थियो, तर कराएको आवाज भने बाहिरसम्म आएको थियो। मैले ढोका ढकढक गरेँ, तर ढोका ढकढक गर्दा पनि भित्रबाट ढोका खुलेन। त्यसपछि त्यो आवाज सुनेर घरका अरू मान्छेहरू पनि त्यहाँ आइपुगे। कोठाको ढोका नखुलिसकेपछि जब मैले झ्यालबाट भित्रतिर हेर्न थालेँ र त्यहाँ मैले एकदमै डरलाग्दो दृश्य देखेँ। दिदीले भिनाजुलाई तलतिर लडाएकी थिए र आफू भिनाजुको शरीरमाथि बसेकी थिए र एउटा हातले भिनाजुको मुख बन्द गरेकी थिए, जसले गर्दा भिनाजु बोल्न नै सकिराख्नु भएको थिएन, न त कुनै हलचल नै गर्न सक्नु भएको थियो। त्यस्तो देखिसकेपछि घरका मान्छेहरूले ढोका तोडिदिए र जब ढोका तोडेर हामी भित्र पस्यौँ, दिदीलाई भिनाजुबाट छुटायौँ। दिदीको शरीर यति धेरै कडा भएको थियो कि 3-4 जना लागेर छुटाउँदा पनि बल्ल बल्ल हामीले छुटाउन सकेका थियौँ। जब हामीले छुटायौँ, दिदी कुनै केटाको आवाज निकालेर बोल्न थाले। उसको आवाज निकै भारी थियो र उसको अनुहार एकदमै बदलिएको र केटाको आवाज निकालेर कोठाभन्दा बाहिर गए। हामी उसको पछि पछि जान थाल्यौँ। बाहिर जाने बित्तिकै ऊ इनारतिर जान थाले र इनारको छेउमा बसेर काँप्न थाले। हामीहरूले उसलाई बारम्बार बोलाइरहेका थियौँ, तर हामीले बोलाएको कुनै पनि असर उसमा परेको थिएन। त्यसपछि दिदीको ससुराले भन्नुभयो, यो कुनै सामान्य अवस्था होइन, पक्कै पनि कुनै अलौकिक शक्तिले ऊमाथि हावी भएको हुनुपर्छ। त्यसपछि दिदीको ससुरा तुरुन्तै गाउँ जानुभयो र एकजना धामीलाई लिएर आउनुभयो। जब धामीले दिदीलाई समाउनुभयो, दिदी झन् जोरले काँप्न थाले। त्यसपछि मन्त्र पढ्न सुरु गर्नुभयो र मन्त्र पढ्दा पढ्दै दिदी बेहोस भएर लड्न पुगे र जब होसमा आई बल्ल ऊ सामान्य देखिन्थे। धामीले भन्नुभयो, उसको शरीरमा कुनै केटाको आत्माले प्रवेश गरेको थियो, जुन केटाको निधन आजभन्दा धेरै वर्ष पहिले पानीमा डुबेर भएको थियो। पछि कुरा हुँदै जाँदा थाहा भयो, जुन दिदीको घर पछाडि इनार बनेको थियो, त्यो इनारमा धेरै वर्ष पहिले एउटा 25-26 वर्षको केटा डुबेर मृत्यु भएको रहेछ। त्यो इनार पहिलेदेखि नै त्यहीँ थियो। पछि दिदीको सासू ससुराले त्यहाँ घर बनाउनु भएको थियो अरे। जब यी सबै कुराहरू एक एक गर्दै जोडिँदै गए, बल्ल ती सबै कुराहरूको खुलासा भएको थियो। यो कुरा दिदीका सासू ससुराहरूलाई पनि थाहा थिएन। जब दिदीसँग भएको त्यो कुरा गाउँभरि नै फैलिन थाल्यो, पछि बल्ल यो कुरा खुलेको थियो। त्योपछि दिदीका सासू ससुराहरूले त्यो ठाउँबाट घर नै अन्त सार्नुभयो। त्यो घटना मैले आफ्नै आँखाले देखेको भएर मलाई एकदमै डर लागेको थियो। आज पनि जब म यो घटना सम्झन्छु, मलाई निकै डर लाग्छ। तपाईँहरूलाई यो घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यो घटना हामीलाई सुरज नगरकोटीजीले दमौलीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मसँग नभएर मेरो बुवासँग घटेको घटना हो। यो घटना मेरो बुवाले मलाई सुनाउनु भएको थियो। म तपाईँहरूलाई मेरो बुवाले सुनाउनु भए जसरी नै यो घटना सुनाउन गइरहेको छु। त्यो बेला गर्मीको मौसम थियो। दिनहरू सामान्य बितिरहेका थिए।
एक दिन मलाई केही कामले गर्दा बजार जानुपर्ने भयो। गाउँबाट बजार करिब करिब 10 किलोमिटरको दूरीमा थियो। म पैदल नै घरबाट बजारको लागि हिँडेँ। मसँग बजार जाने भनेको एकजना साथी केही काम परेर मसँग जान सकेन। म एक्लै नै बजारतर्फ लागेँ। बजारबाट आफ्नो काम सकेर घर फर्कँदासम्म साँझको करिब त्यस्तै 7 बजिसकेको थियो। गर्मी महिना भएकाले दिन लामै हुन्थ्यो, तर पनि झिसमिसे साँझ परिसकेको थियो। मैले आफ्नो टाउकोमा सामानका केही पोकाहरू लादेको थिएँ र बिस्तारै घरतिर अघि बढ्दै थिएँ। हिँड्दा हिँड्दै झमक्क साँझ पर्यो र एक्कासी मौसम परिवर्तन भएर पानी पर्ला चाहिँ गर्न थाल्यो। तर पानी परिहालेको चाहिँ थिएन। आकाशमा बादलहरू मडारिरहेका थिए। मौसम एकदमै अन्धकार भयो। त्यहीमाथि जङ्गलको बाटो पार गरेर मलाई गाउँ पुग्नु पर्थ्यो। मैले हातमा एउटा सानो टर्च लाइट बोकेको थिएँ। म त्यसकै उज्यालोको सहाराले बाटोमा हिँड्दै थिएँ। टाउकोमा सामानको भारी भएको कारणले गर्दा म छिटो हिँड्न सकिरहेको थिएन। त्यहीमाथि रात पनि परिसकेको थियो। बाटोमा हिँड्ने मान्छेहरू पनि कोही पनि भेटिएका थिएनन्। म त्यो सुनसान बाटोमा एक्लै अघि बढ्दै थिएँ। सबैभन्दा डरलाग्दो कुरा त बीच बाटोमा अझ जङ्गलको बाटो पर्थ्यो र त्यही जङ्गलमा मसान घाट पनि थियो। रातिको समयमा त्यही पनि एक्लै, त्योभन्दा डरलाग्दो कुरा त अरू के पो हुन्थ्यो र। हिँड्दै जाँदा बाटोमा एउटा सानो नदी पर्यो। त्यो नदीमा पानी धेरै थिएन, हिँडेर नै त्यो नदी पार गर्न सकिन्थ्यो। मैले आफ्नो टाउकोमा राखेको त्यो सामानका पोकाहरू तल भुइँमा राखेँ अनि सुरुवाललाई घुँडासम्म सारेर त्यो नदी पार गर्न थालेँ। नदी पार गर्दै गर्दा मलाई यस्तो महसुस भयो कि मेरो खुट्टालाई कसैले समाएको छ। म ससङ्ग भएर झस्किएँ र दौडिएर नदी पार गरेँ र नदी पार गरिसकेपछि टर्च बालेर त्यो नदीतिर हेर्न थालेँ। नदीमा त्यस्तो केही पनि थिएन। नदीको पानी पनि एकदमै सफा, बाहिरबाट भित्रका सबै कुराहरू देख्न सकिन्थ्यो। त्यसरी एक्कासी मेरो खुट्टा कसैले समाएको जस्तो अनुभव हुँदा म निकै आत्तिएको थिएँ। त्यो के थियो मलाई केही पनि थाहा थिएन। त्यसपछि म फेरि बिस्तारै अघि बढ्न थालेँ। हेर्दा हेर्दै सिमसिमे पानी पर्न थाल्यो। त्यो पानीले मान्छे भिज्दा त कुनै फरक पर्थेन, तर जुन सामान मैले बजारबाट किनेर ल्याएको थिएँ त्यसमा पानी पर्यो भने त्यो खराब हुन्थ्यो। त्यही भएर पानीबाट बस्नको लागि म एउटा ठुलो झ्यामिएको रुख तल गएर बसेँ। अलिअलि गर्दा गर्दै पानी एकदमै जोरसँग पर्न थाल्यो। म आफ्नो सामानलाई जोगाएर बसिरहेको थिएँ। वरपर एकदमै धेरै सुनसान थियो। कहिलेकाहीँ बिजुली चम्कँदा चारैतिर एकदमै उज्यालो छाउँथ्यो र क्षणभरमै फेरि अन्धकार। म कतिखेर पानी बिदो होला र आफ्नो घरतिर जाउँला भनेर बसिरहेको थिएँ। तर त्यति नै बेला एउटा जोरदार बिजुली चम्कियो र त्यो बिजुलीको उज्यालोमा मैले मेरो केही दूरी अगाडि एउटा सानो बच्चा उभिरहेको जस्तो देखेँ र क्षणभरमै बिजुलीको उज्यालोसँगै त्यो बच्चा पनि कतै गायब भयो। र जब मैले टर्च बालेर त्यो देखिएको ठाउँतिर हेर्न थालेँ, त्यहाँ कोही पनि थिएन। त्यसपछि मलाई निकै डर लाग्न थाल्यो। आफ्नो मनलाई त्यो मेरो भ्रम हो भन्दै सान्त्वना दिइरहेको थिएँ र मैले आँखाले प्रष्टैसँग त्यो बच्चालाई देखेको थिएँ। पानी अझै पनि परिरहेको थिए। म एकदमै दुविधामा परेँ। अब यस्तै हालतमा घर जाउँ भने बजारबाट ल्याएको सामानहरू सबै बिग्रिन्थ्यो अनि त्यही ठाउँमा बसिरखौँ भने डर पनि निकै लागिरहेको थियो। मैले आफ्नो डरलाई सम्हाल्दै म त्यहीँ बस्ने निर्णय गरेँ, किनभने सामान लिन बजार गएको मान्छे सामान बिग्रियो भने घरमा गाली गर्नुहुन्थ्यो। त्यही भएर डरका बावजुद पनि म त्यो रुख तल बसिरहेँ। केही बेरमा म बसेको रुख तल एकजना अर्को मान्छे दौडिँदै आइपुग्यो। उसको शरीर पुरै पानीले भिजेको थियो। उसले मतिर हेर्दै भन्यो, तपाईँ त बस्नुभएछ, हेर्नु न, म त पुरै पानीले पो भिजेँ। उसले यस्तो भन्दा म उसलाई निहालेर हेरिरहेको थिएँ। यति रातमा अचानक ऊ त्यहाँ कसरी आइपुग्यो? कुरा गर्दै जाँदा थाहा भयो ऊ पनि बजारबाट फर्किरहेको रहेछ र उसको गाउँ मेरो गाउँबाट अलिकति पर पल्लो गाउँमा पर्दो रहेछ। त्यसको केही बेरपछि पानी पनि बितो भयो। त्यसपछि हामी दुवैजना अगाडि बढ्न थाल्यौँ। उसले आफूसँग कुनै पनि सामान बोकेको थिएन।
तर आफूलाई बजारबाट फर्किएको हुँ भनेर बताएको थियो। त्यो मलाई अलिकति अनौठो पनि लाग्यो। मैले उसलाई सोधेँ पनि, तपाईँले त बजारबाट केही पनि लिएर आउनुभएको छैन, बजार के गर्न जानुभएको थियो? मैले त्यस्तो भन्दा उसले आफू घुम्न गएको हुँ भनेर बतायो। मलाई पनि होला झैँ लाग्यो। त्यसपछि हामी दुवैजना एकअर्कासँग गफ गर्दै अगाडि बढ्न थाल्यौँ। अगाडि अझै मसानघाट र जङ्गलको बाटो आउन बाँकी नै थियो। कुरा गर्दै जाँदा उसले कुरै कुरामा मसँग सिगरेट छ कि भनेर सोध्यो, तर म त सिगरेट पिउँदिनथेँ। मैले आफूले सिगरेट नपिउने भनेर बताएँ। त्यसपछि उसले सुर्ती त होला भनेर सोध्यो। मैले म सुर्ती पनि खाँदिनँ भनेर भने। त्यसपछि ऊ हाँस्न थाल्यो, म पनि हाँस्न थालेँ। हामी रमाइला कुरा गर्दै अगाडि बढिरहेका थियौँ। तर जस्तै त्यो जङ्गलको बाटो आइपुग्यो, उसले मलाई तपाईँ अघि हिँड्नुहोस्, म तपाईँको पछि पछि हिँड्छु भनेर भन्न थाल्यो। अचानक उसले त्यस्तो भन्दा मलाई अनौठो लाग्यो, तर पनि मैले केही पनि भनिनँ। म अघि अघि हिँड्न थालेँ, ऊ मेरो पछि पछि हिँड्न थाल्यो। तर बेला बेलामा यस्तो लाग्थ्यो मेरो पछाडि ऊ हिँडिरहेको छैन र मैले पछाडि फर्केर हेर्ने गर्थेँ। तर जब म पछाडि फर्केर हेर्थेँ, ऊ मेरो ठिक पछाडि हिँडिरहेको हुन्थ्यो। तर उसले हिँडेको पाइलाको आवाज पनि आउँदैनथ्यो। त्यो पनि एउटा अनौठो विषय थियो। मैले उसलाई सोधेँ पनि, तपाईँ त आवाज नै मारेर पो हिँड्नुहुँदो रहेछ त। मैले त्यस्तो सोद्धा ऊ हाँस्यो मात्र, कुनै जवाफ दिएन। तर जस्तै हामी जङ्गलको बीच बाटोमा आइपुग्यौँ, मैले अलिकति टाढा रुखमा केही झुन्डिरहेको जस्तो देखेँ र जस्तै मैले त्योतिर टर्च बालेर हेरेँ, त्यो रुखमा कोही मान्छे झुन्डिरहेको थियो। उसले आफ्नो घाँटीमा पासो लगाएर त्यहाँ झुन्डिएको थियो र जब मैले राम्रोसँग उसको अनुहारलाई हेरेँ, उसको अनुहार ठ्याक्कै त्यो मान्छे जस्तो देखिन्थ्यो जुन मान्छे अघिदेखि पछाडि मसँग हिँडेर आइरहेको थियो। त्यस्तो देख्दा त मेरो हात खुट्टा काप्न थाल्यो र मैले जस्तै पछाडितिर फर्किएर हेरेँ, अघिसम्म मेरो पछाडि हिँडिरहेको त्यो मान्छे कतै पनि थिएन। अब भने मेरो शरीरले काम गर्न छाड्यो। के गरौँ कसो गरौँ भइरहेको थियो, न त म अगाडि बढ्न सकिरहेको थिएँ। शरीरबाट खलखल्ती पसिना चुहिन थाल्यो। हे भगवान, आज यो मसँग के आइलाग्यो, मलाई रक्षा गर्नुहोस् भन्दै म भगवानको नाम जपिरहेको थिएँ। र त्यसपछि म हतार हतार त्यहाँबाट हिम्मत गरेर अगाडि बढ्न थालेँ। त्यसपछि म कतिखेर घर पुगेँ त्यो मलाई पनि थाहा छैन। घर पुग्दासम्म मेरो हालत एकदमै खराब थियो। जङ्गलका काँडाहरूले मेरो शरीरभरि कोतारेका थिए। जब घर पुगेर मैले घरका मान्छेहरूलाई यो घटना सुनाएँ, उनीहरूको पनि होस उडेको थियो। त्यो रुखमा झुन्डिएको व्यक्ति को थियो? के साँच्चै त्यो रुखमा त्यो व्यक्ति झुन्डिएर मरेको हो या भूतले मलाई तर्साएर त्यो छल गरेको हो? मलाई केही पनि थाहा थिएन। तर 2-4 दिनपछि थाहा भयो, हाम्रो पल्लो गाउँको एकजना मान्छेले त्यो जङ्गलमा झुन्डिएर आत्महत्या गरेको रहेछ र उसैको भट्किएको आत्माले मलाई छलेको थियो। उसको त्यो लास पनि परिवारका मान्छेहरूले केही दिनपछि मात्र फेला पारेका थिए। जब त्यो घटना मसँग घट्यो, त्यसपछि रातिको समयमा हिँड्न पनि मलाई डर लाग्न थाल्यो। मैले गाउँघरमा त्यस्ता भूत प्रेतका घटनाहरू सुनेको मात्र थिएँ, तर त्यो पहिलो पटक थियो मलाई भूतले छलेको। यति नै थियो मेरो बुवासँग घटेको त्यो डरलाग्दो घटना। जब बुवाले मलाई त्यो पहिलो पटक सुनाउनु भएको थियो, म निकै डराएको थिएँ। आशा छ तपाईँहरूलाई पनि डरको अनुभव पक्कै पनि भएको होला। अर्कोपल्ट म आफूसँग घटेको एउटा घटना यही च्यानल मार्फत तपाईँहरूलाई सेयर गर्नेछु। यो घटना हामीलाई झापा दमकबाट अङ्कित कुँवरजीले पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। उहाँ लेख्नुहुन्छ, विगत केही महिनादेखि तपाईँको च्यानलको म नियमित श्रोता हुँ। सुत्ने बेला म सधैँ तपाईँको कथा सुनेर सुत्ने गर्छु। धेरै दिनदेखि मलाई मेरो र मेरो परिवारसँग घटेको घटना तपाईँको आवाज मार्फत श्रोताहरूलाई सुनाउन मन थियो, तर मेसो नमिलेर लेख्न भ्याएको थिएन। तर आज भने यो घटना तपाईँको माझ मैले पठाएको छु। यदि तपाईँलाई मन पर्यो भने आफ्नो च्यानलबाट प्रसारण गरिदिनुहोला। घटना पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ अगाडि लेख्नुहुन्छ, यो घटना विक्रमसम्म 2074 सालतिरको हो। त्यो बेला मेरो जेठी दिदीको छोरी अर्थात् मेरो भान्जीको जन्म भएको थियो र उनी करिब 3 महिनाकी थिइन्। दिदी र भिनाजु बजारमा बस्नुहुन्थ्यो। भिनाजुलाई दिनभरि बाहिर काममा ढुल्नुपर्ने हुन्थ्यो। त्यही भएर दिदीको राम्रो हेरचाहको लागि आमा बुवाले दिदीलाई घर बोलाउनु भयो। त्यो बेला म कक्षा 7 मा पढिरहेको थिएँ। ठ्याक्कै मेरो पनि गर्मीको बिदा थियो। त्यही भएर म दिनभरि भान्जीसँगै खेलेर बिताउने गर्थेँ। तपाईँहरूलाई यो घटना बुझ्न सजिलो पार्नको लागि तपाईँहरूलाई म आफ्नो घर वरपरको वातावरणको बारेमा केही बताउन चाहन्छु। हाम्रो घर पूर्वपट्टि फर्किएको छ। हाम्रो घरको अगाडि माइला काकाको घर छ र त्यसको अगाडि ठुलो काकाको घर। हाम्रो घरको पछाडि एउटा सानो गणेशको मन्दिर छ र त्यसको पछाडि एउटा बाटो र बाटो पछाडि मेरो एउटा साथीको घर छ र मेरो साथीको घरको ठ्याक्कै अगाडि एकजना दाईको घर छ। त्यो दाईको घरमा उहाँको श्रीमान श्रीमती र उहाँको एकजना वृद्ध आमा बस्नुहुन्थ्यो। त्यो दाईको आमालाई हामीले ठुलो आमा भनेर बोलाउने गर्थ्यौँ। उहाँ सबैसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो। म बिहान पख जहिले पनि उहाँलाई मन्दिरमा पूजा गरिरहेको देख्थेँ। त्यस्तो एउटा कुनै पनि दिन थिएन जुन दिन मैले उहाँलाई मन्दिरमा पूजा गरेको नदेखेको होस्। उहाँ एकदमै धार्मिक प्रकारको मान्छे हुनुहुन्थ्यो, तर उमेर ढल्कँदै जाँदा उहाँको शरीरलाई विभिन्न प्रकारका रोगहरूले च्याप्न थाले। एक दिनको कुरा हो, खाना खाएर दिउँसोतिर हामी सबैजना घरमा बसिरहेका थियौँ। त्यति नै बेला अचानक कोही एकदमै जोडले चिच्याएको जस्तो आवाज आयो। त्यो आवाज हामी सबैले सुन्यौँ, तर त्यो आवाज ठ्याक्कै कहाँबाट आएको भनेर हामीले ठम्ब्याउन सकिरहेका थिएनौँ। मलाई लाग्यो सायद त्यो आवाज माइला काकाको छोराले निकालेको हुनुपर्छ, किनभने ऊ कहिलेकाहीँ नुहाउन जाँदाखेरि यस्तै विभिन्न प्रकारका आवाजहरू निकाल्ने गर्थ्यो। त्यसपछि म उसको घरतिर गएँ र म जस्तै उसको घरको आँगनमा पुगेँ, माइला बुवा र आमा पनि त्यो आवाज सुनेर घरको बाहिर आउनुभयो। उहाँले मलाई यो आवाज कहाँबाट आइरहेको छ भनेर सोध्नुभयो। मलाई लागेको थियो सायद काकाको छोराले पो त्यस्तो आवाज निकालेको हो कि, तर कुरा फरक थियो। काकाको छोरा त्यो बेला घरमा नै थिएन, ऊ कतै बाहिर गएको थियो। त्यसपछि त्यो आवाज झन् ठुलो ठुलो स्वरमा आउन थाल्यो। त्यो बेला बाहिर हावा पनि चलिरहेको भएर त्यो आवाज ठ्याक्कै कहाँबाट आइरहेको छ भन्ने कुरा ठम्ब्याउन गाह्रो भइरहेको थियो। तर पछि जब हामीले त्यो आवाज राम्रोसँग सुन्यौँ, त्यो आवाज त त्यो दाईको घरबाट आइरहेको थियो। त्यसपछि हामी सबैजना त्यो दाईको घरतिर दौडिएर गयौँ। दाईको घरभित्रबाट धुवाँ आइरहेको थियो। हामी त्यहाँ पुगिसकेपछि छरछिमेकका थुप्रै मान्छेहरू त्यहाँ जम्मा भए। जब हामीले वास्तविकता थाहा पायौँ, वास्तविकता एकदमै दुःखद थियो। त्यो दाईको आमा अर्थात् ठुली आमाको शरीरमा आगो लागेको थियो र उहाँ छटपटाइराख्नु भएको थियो र त्यो बेला उहाँ घरमा एक्लै हुनुहुन्थ्यो। त्यसपछि सबैजना मिलेर उहाँको शरीरमा लागेको आगो हामीले बुतायौँ, तर त्यो बेलासम्म निकै ढिलो भइसकेको थियो। एम्बुलेन्स बोलाएर उहाँलाई अस्पताल लगियो। उहाँको अवस्था देख्दा उहाँको बाँच्ने सम्भावना निकै कम थियो। अस्पताल पुगेको केही बेरपछि ठुली आमाको छोरा र बुहारीहरू पनि अस्पताल पुगे र ठुली आमालाई अस्पतालमा भर्ना गरियो। गाउँका केही मान्छेहरू र ठुली आमाको छोरा अस्पतालमै बसे। भाउजू भने घर फर्कनुभयो। त्यो घटना करिब दिउँसो 12-1 बजेतिर घटेको थियो। त्यसपछि साँझ करिब 5-6 बजेतिर अस्पतालबाट आउने खबर सुन्नको लागि छरछिमेकहरू त्यो ठुली आमाको घरमा जम्मा भए। तर त्यति नै बेला 4-5वटा कागहरू ठुली आमाको घर वरपर घुम्न थाले, कराउन थाले। हाम्रो गाउँमा कागहरू त्यसरी झुन्डमा कराउनु अशुभ सङ्केत मानिन्छ र ठ्याक्कै त्यति बेला भाउजूको फोनमा दाईको फोन आयो। जब भाउजूले फोन उठाउनुभयो, सबैजना एकदमै उत्सुक भएर भाउजूलाई हेरिरहेका थिए। तर फोन उठाएको केही बेरमै भाउजू रुन थाल्नुभयो। भाउजू त्यसरी रोएको देखेर सबैले अनुमान लगाइसकेका थिए कि अस्पतालबाट केही खबर आएको छ भन्ने कुरा। ठुली आमाको निधन भइसकेको थियो। पोस्टमार्टमपछि त्यही रात ठुली आमाको शवलाई घरमा लिएर आइयो। तर कुरा एउटै थियो, आखिर त्यो आगो कसरी लाग्यो? के ठुली आमाले आत्महत्या गर्नुभएको थियो या कुनै त्यो दुर्घटना थियो? त्यो त्यो आगो लाग्ने बेलामा ठुली आमा आफ्नै कोठामा हुनुहुन्थ्यो। चुरोट बिडी सल्काउँदाखेरि आगो लाग्यो भनौँ भने पनि उहाँले चुरोट बिडी केही पनि खानु हुँदैन थियो। त्यो बेला ठुली आमाको कोठा बन्द राखिएको थियो। भित्र कोहीलाई पस्न पनि एलाउड थिएन। जब पुलिसहरू आएर ठुली आमाको कोठा चेक जाँच गरे, कोठामा खाटभित्र एउटा मट्टीतेलको भाँडो भेटियो। त्यो बेला गाउँमा लोडसेडिङ हुँदा मान्छेहरू मट्टीतेलले नै टुक्की बाल्ने गर्थे। सायद ठुली आमाले त्यही मट्टीतेल खनाएर आफ्नो शरीरमा आगो लगाउनु भएको थियो। उहाँले त्यस्तो किन गर्नुभयो कसैलाई पनि केही थाहा थिएन। उहाँको मृत्यु भएको करिब एक हप्तापछिको कुरा हो। करिब राति 8 बजेतिर म आफ्नो कोठामा बसेर केही गरिरहेको थिएँ। त्यति नै बेला मेरो कोठाको झ्यालमा कसैले एकदमै जोरसँग ढकढकायो, जुन झ्याल त्यो घर पछाडि गणेश मन्दिरतिर खुल्ने गर्थ्यो। त्यहाँबाट त्यो ठुली आमाको घर पनि प्रष्टसँग देखिन्थ्यो। जब मैले झ्याल खोलेर बाहिरतिर हेरेँ, बाहिर कोही पनि थिएन। त्यस्तो हुँदा मलाई असाध्यै डर लाग्यो। म दौडिएर आमा र दिदी भएको ठाउँमा गएँ। म त्यसरी आत्तिएको देखेर आमाले के भयो, किन यसरी आत्तिएर आइस भनेर सोध्नुभयो। तर मैले उहाँलाई त्यो बेला केही पनि भनिनँ। केही बेरमा हामी सबैजना खाना खानको लागि बस्यौँ, तर मेरो मन भने त्यही कुरामा अड्किरहेको थियो। त्यो आवाज अझै पनि मेरो कानमा गुन्जिँदै थियो। ठुली आमाले तर्साउन दिनुहुन्छ भन्ने कुरा मैले गाउँका अरू मान्छेहरूको मुखबाट पनि सुनेको थिएँ। मलाई लाग्यो सायद कतै ठुली आमाले त तर्साउन दिनुभएको होइन। त्यो सोचेर म झन् धेरै आत्तिएको थिएँ। तर जे भए पनि खाना खाइसकेपछि म आफ्नो कोठामा सुत्न भनेर गएँ। तर मलाई निद्रा पनि लागिरहेको थिएन। बारम्बार मेरो ध्यान त्यो झ्यालतिर गइरहेको थियो। कतै फेरि कसैले ढोका ढकढकाउने त होइन भनेर म सोचिरहेको थिएँ। त्यही कुराहरू मनमा खेलाउँदा खेलाउँदै कति बेला म निदाउन पुगेँ। तर अचानक आधी रातमा मैले आमा र दिदी कराए। आमा र दिदी त्यो बेला एउटै कोठामा सुत्नुहुन्थ्यो र उहाँहरूको आवाजसँगै भान्जी रोएको आवाज पनि आउन थाल्यो। त्यस्तो आवाजहरू सुन्दा म दौडिएर उहाँहरू सुत्नुभएको कोठातिर गएँ। तर जब म त्यो कोठाको नजिक पुगेँ, त्यो आवाजहरू आउन बिल्कुलै बन्द भयो। बिल्कुलै शान्ति छायो। भर्खरैसम्म आइरहेको चिच्याएको र रोएको आवाज अब कतै पनि थिएन। मैले झ्यालबाट भित्रतिर हेरेँ। भित्र सबैजना मस्त निद्रामा निदाइरहेका थिए। त्यस्तो देखेर मलाई एकदमै अनौठो लाग्यो। यदि उहाँहरू निदाइराख्नु भएको छ भने त्यो आवाज मैले कसरी सुने? र मेरो कुनै त्यो सपना थिएन। जब मेरो आँखा खुल्यो, मैले त्यसपछि पनि त्यो आवाज सुनेको थिएँ। मलाई अब डर लाग्न थाल्यो। त्यो रात मैले जसो तसो कटाएँ। जब अर्को बिहान भयो, मैले आफूले भोगेको त्यो घटना आमा र दिदीलाई सुनाएँ। मेरो कुरा सुनेर उहाँहरू पनि अचम्म पर्नुभयो। उहाँहरूले तैँले कुनै नराम्रो सपना देखेको होलास्, हामी त राति सुतेपछि एकैचोटि बिहान मात्र बिउजेको भनेर भन्नुभयो। हुन पनि हो, म जब उहाँहरूको कोठा नजिक पुगेको थिएँ, उहाँहरू मस्त सुतिराख्नु भएको थियो। तर त्यो घटनापछि झन्झन मेरो मनमा डर बस्न थाल्यो। त्यो त एउटा सुरुवात मात्र थियो। सबैभन्दा डरलाग्दो घटना घट्न अझै बाँकी नै थियो। त्यही दिउँसोको कुरा हो, जब म खाना खाइरहेको थिएँ, अचानक मेरो नाकमा केही गन्ध आयो। केही कुराहरू जलेको जस्तो। त्यो गन्ध बिस्तारै बिस्तारै एकदमै बलियो हुँदै गयो, जसले गर्दा म खाना खानै सकिनँ। त्यो गन्ध यस्तो थियो कि मानौ कसैले काँचो मासु पोलेको छ, तर म बाहेक त्यो गन्ध अरू कसैलाई पनि आएको थिएन। त्यस्तो गन्ध त मैले ठुली आमाको शरीरमा आगो लाग्दाखेरि आएको थाहा पाएको थिएँ। त्यो गन्ध ठ्याक्कै त्यस्तै नै थियो। अब त मलाई झन् धेरै डर लाग्न थाल्यो। मैले घरका मान्छेहरूसँग त्यो कुरा गरेँ, तर उहाँहरूले मेरो सबै कुराहरूलाई मेरो भ्रम ठान्नुभयो र त्यही नै सबैभन्दा ठुलो गल्ती हुन पुग्यो। त्यो रात मलाई आफ्नो कोठामा एक्लै सुत्न एकदमै धेरै डर लागिरहेको थियो, तर के गर्नु, सुत्नुपर्ने बाध्यता थियो। जब म आफ्नो ओछ्यानमा सुत्न भनेर गएँ, मलाई अलिकति चिसो महसुस भएको जस्तो भयो। त्यो गर्मीको महिनामा पनि त्यो चिसोपन त्यति सामान्य थिएन। तर पनि मैले त्यो कुरालाई खासै वास्ता गरिनँ। त्यो कुनै अशुभ सङ्केत थियो, तर मैले त्यो कुरालाई बुझ्न सकिनँ। मनमा कुरा खेलाउँदा खेलाउँदै त्यो रातमा निदाउन पुगेँ। तर आधी रातमा फेरि कसैले ठुलो ठुलो स्वरमा सास फेरेको आवाजले मेरो निद्रा खोल्न पुग्यो। जब बिउजिएर मैले त्यो आवाज सुने, त्यो आवाज झ्याल पछाडिबाट आइरहेको थियो। त्यो आवाज सुनेर म निकै डराएँ र मैले डरै डरका बावजुद पनि झ्याल खोलेर बाहिरतिर हेरेँ। झ्याल बाहिर त कोही पनि थिएन, तर जस्तै मेरो नजर घर पछाडिको बाटोतिर पर्यो, मैले त्यो बेला बाटोमा कसैलाई हिँडिरहेको देखेँ। रातको करिब करिब 2:30 बजेको थियो। त्यति राति आखिर को हुन सक्छ त्यो बाटोमा? र जब मैले एकदमै निहालेर त्यतातिर हेर्न थालेँ, त्यो अरू कोही नभएर त्यो बितिसक्नु भएको ठुली आमा हुनुहुन्थ्यो। उहाँले सेतो कपडा लगाउनु भएको थियो र हातमा लौरी पनि समाउनु भएको थियो र बाटोमा यताउता गर्दै हुनुहुन्थ्यो। त्यो देख्दा म निकै डराउन पुगेँ। मेरो हात खुट्टा काप्न थाल्यो, तर पनि मेरो नजर त्यो बाटोबाट हटिने रहेको थिएन। यस्तो लागिरहेको थियो त्यो ठुली आमाले मलाई आफूतिर आकर्षित गर्नुभएको छ। हेर्दा हेर्दै त्यो ठुली आमाको शरीरमा आगो बल्न थाल्यो र उहाँ छटपटाउन थाल्नुभयो। त्यस्तै गरी जसरी उहाँ आगो लाग्दा छटपटाउनु भएको थियो। त्यसपछि मैले हत्तपत्त आफ्नो झ्याल बन्द गरेँ। मेरो शरीरबाट खलखल्ती पसिना बगिरहेको थियो। मुटुका धड्कनहरू एकदमै तेज भइसकेका थिए र मैले एकछिनपछि फेरि झ्याल खोलेर बाहिर हेर्ने हिम्मत गरेँ, तर त्यति बेलासम्म भने बाटोमा कोही पनि थिएन। त्यो घटनापछि रातभरि म निदाउन नै सकिनँ। अर्को दिन घरमा मैले यो कुरा सुनाएँ। त्यो घटना घटेको केही दिनसम्म म बुवाको कोठामा नै सुतेको थिएँ, तर पछि पछि भने जब सबै कुराहरू सामान्य हुँदै गयो, म बल्ल आफ्नो कोठामा सुत्न थालेको थिएँ। त्यो ठुली आमाले आत्महत्या गर्नुको कारण के थियो त्यो त आजसम्म पनि थाहा भएन। सायद उहाँ बुढी हुनुहुन्थ्यो र रोगहरूले पनि च्याप्न थालेका थिए। सायद त्यही भएर पो आत्महत्या गर्नुभयो कि। तर मसँग घटेको त्यो डरलाग्दो घटना मैले आजसम्म पनि बिर्सेको छैन। यो घटना हामीलाई पूजाजीले बागलुङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष अगाडि घटेको घटना हो। त्यो बेला हाम्रो घरमा भर्खरै दाईको बिहे भएको थियो। दाईको बिहे भएको, दाईको लभ म्यारेज थियो र दाईले भाउजूलाई भगाएर ल्याउनु भएको थियो। भाउजूको माइतीपट्टि त्यो कुराबाट खुसी थिएन। भाउजूको परिवारले त्यो बिहेलाई स्वीकारेको थिएन, तर हाम्रो परिवारलाई भने उहाँहरूको बिहेदेखि कुनै अवरोध थिएन। दाईले भाउजूलाई भगाएर लिएर आउनु भएको केही हप्ताभित्रमै आमा बुवाले उहाँहरूको बिहे पनि गरिदिनु भयो। भाउजू एकदमै राम्रो स्वभावको हुनुहुन्थ्यो, सबैसँग राम्रैसँग बोल्नुहुन्थ्यो। एकदमै छोटो समयमा नै भाउजू हामी सबैसँग राम्रोसँग घोलमिल गरिसक्नु भएको थियो। परिवारमा सबैजना खुसी थिए। दाई घरमा पेन्ट गर्ने काम गर्थ्यो। बिहेको करिब 10-15 दिनपछि ऊ आफ्नो कामको लागि पल्लो गाउँमा गयो। ऊ काममा गएको करिब एक हप्ता जति भइसकेको थियो, तर एक दिन एउटा एकदमै नराम्रो खबर हामीले सुन्यौँ। दाई पेन्ट गर्दा गर्दै माथिबाट खसेको रहेछ। जब ऊ दोस्रो तल्लाको बाहिरतिरको भित्तामा पेन्ट गरिरहेको थियो, अचानक माथिबाट खस्न पुगेछ। त्यो खबर सुन्ने बित्तिकै भाउजू र आमा रुन थाल्नुभयो। दाईको साथीहरूले दाईलाई हस्पिटल लिएर गएका रहेछन्। त्यसपछि हामी सबैजना हस्पिटलतिर लाग्यौँ। हस्पिटल पुगेपछि थाहा भयो दाईको कम्मर र टाउकोमा चोट लागेको रहेछ। डाक्टरले भन्नुभयो डराउनु पर्दैन, सामान्य चोटपटक मात्र लागेको हो। दाई 2 तल्लाबाट खस्दा पनि भगवानको कृपाले उसलाई सामान्य चोटपटक मात्र लागेको थियो। डाक्टरले त्यसो भनिसक्दा बल्ल हामी ढुक्क भयौँ। त्यसपछि अर्को दिन दाईलाई डिस्चार्ज गरियो। दाईलाई हामीले घर लिएर आयौँ। बिस्तारै बिस्तारै दाई सन्चो हुँदै गइरहेको थियो। दाईसँग जुन घटना घट्यो त्यो कुरालाई हामीले एउटा एक्सिडेन्ट ठानेका थियौँ, तर त्यो कुरा एक्सिडेन्टभन्दा केही फरक थियो। त्यसको बारेमा हामीलाई कति पनि ज्ञान थिएन। दाईको शरीरमा लागेको चोटपटक त सही भयो, तर दाई पहिलेभन्दा निकै फरक व्यवहार गर्न थाल्यो। पहिले ऊ कहिले पनि झर्किँदैनथ्यो, अब त सानो सानो कुरामा भाउजूसँग झर्किन थाल्यो, जसले गर्दा दिनहुँ अब भाउजू र दाईबीच झगडा हुन थाल्यो। दाई भाउजूको झगडा हुँदा आमा बुवाले दाईलाई सम्झाउँथे, तर ऊ आमा बुवासँग पनि झर्किन्थ्यो। त्यहाँभन्दा पहिला आमा बुवासँग ऊ कहिले पनि त्यसरी बोलेको थिएन। ऊ चुपचाप भएर सुनिरहन्थ्यो, तर त्यो पटक भने आमा बुवासँग ठाडठाडै बाँचिरहेको थियो। जुन व्यवहार दाइले त्यति बेला देखाउँदै थियो त्यो व्यवहार पहिलेको भन्दा निकै फरक देखिन्थ्यो। बिस्तारै बिस्तारै दाई काममा पनि जान छाड्यो। ऊ घरमै बस्न थाल्यो, आफूलाई कोठाभित्र बन्द गरेर। यहाँसम्म कि उसलाई खाना खान बोलाउँदा पनि ऊ निकै झर्किने गर्थ्यो, राम्रोसँग खाना पनि नखाने। त्यस्तो हुँदा ऊ दुब्लाउँदै जान थाल्यो र अब त उसले भाउजूलाई कुट्न पनि थालेको थियो। जुन कुराले गर्दा हाम्रो घर परिवार नै एकदमै अस्तव्यस्त बनिसकेको थियो। कुरा यहाँसम्म बिग्रियो कि अब दाई भाउजू एउटै भएर बस्न सक्दैनथे। हामीलाई डर लाग्न थाल्यो, कतै राति दाइले भाउजूलाई केही गर्ने पो हो कि। त्यही भएर आमाले भाउजूलाई आफैसँग सुताउन थाल्नुभयो। दाइलाई जसले सम्झाउँदा पनि केही सिप लागेन। आफन्तहरू आएर पनि दाइलाई निकै सम्झाए, तर कसैको कुरा पनि सुन्दैनथ्यो। भाउजूले दाइको लागि आफ्नो घर परिवारसँग लडेर आउनुभएको थियो। अब दाइले नै त्यस्तो व्यवहार गर्न थालिसकेपछि भाउजूको पनि मन टुट्न थालेको थियो। भाउजू दिनभरि रोएर बस्नुहुन्थ्यो। उहाँको त्यस्तो अवस्था देख्दा मलाई निकै दुःख लागेर आउँथ्यो, तर गर्न पनि केही सक्थिनँ। एक दिनको कुरा हो, दिउँसो हामी सबैजना खाना खाइरहेका थियौँ। आमाले मलाई भन्नुभयो, जा त दाइलाई खाना खान बोलाएर लिएर आइज। आमाले त्यस्तो भन्दा मलाई डर पनि लाग्यो, किनभने पहिले पनि जब मैले दाइलाई खाना खानको लागि बोलाउन गएको थिएँ, दाइले मलाई उल्टै गाली गरेको थियो। तर डरै डरका बावजुद पनि म दाइलाई खाना खान बोलाउन गएँ। दाइको कोठाको ढोका खुल्ला नै थियो। मैले जब ढोकाबाट भित्रतिर हेरेँ, दाई एउटा भित्ताको कुनामा उभिरहेको थियो र उसले आफ्ना हातका औँलाहरू दाँतले टोकिरहेको थियो। उसको त्यस्तो हरकत मलाई निकै अनौठो लाग्यो। ऊ भित्तातिर हेर्दै कोहीसँग कुरा गरे जस्तो गर्थ्यो अनि आफ्नो औँला दाँतमा राखेर टोक्ने गर्थ्यो। त्यो देखेर मलाई निकै डर पनि लाग्यो। त्यसपछि म त्यहाँबाट दौडिएर आमा र भाउजू भएको ठाउँमा गएँ र आमा र भाउजूलाई त्यो कुरा भने। त्यसपछि हामी तिनैजना दाईको कोठा बाहिरबाट दाईलाई हेर्न थाल्यौँ। दाई अझै पनि त्यस्तै गरिरहेको थियो। आफ्ना हातका औँलाहरूले भित्तामा केही चित्र कोरिरहेको जस्तो गर्थ्यो अनि बेला बेलामा कसैसँग कुराकानी गरेको जस्तो अनि आफ्नो औँला टोक्ने गर्थ्यो। उसले त्यस्तो किन गरिरहेको छ हामीलाई केही पनि थाहा थिएन। आखिर उसलाई के भएको छ? उसले हामीसँग भन्दा पनि त केही भन्दैन। आमाले भन्नुभयो, कतै यसको दिमागी हालत त बिग्रेको छैन, सायद त्यो चोटको कारणले गर्दा। तर डाक्टरले त सामान्य चोट मात्र भन्नुभएको थियो। त्यही पनि एकपटक डाक्टरलाई देखाउने भनेर दाइलाई फकाई फुलाई आमा बुवाले लगेर जानुभयो। तर चेक गराउँदा पनि उसको दिमागी हालत एकदमै तन्दुरुस्त रहेको कुरा थाहा पाइयो र प्रश्न अब एउटै रह्यो, यदि ऊ दिमागी रूपमा ठिक छ भने त्यस्तो हरकतहरू उसले किन देखाइरहेको छ? हामी सबैले उसलाई त्यो कुरा सोध्यौँ पनि, तर त्यसको बारेमा ऊ केही पनि बताउँदैनथ्यो। ऊ बिल्कुलै चुपचाप हुन्थ्यो। दिनहरू बित्दै गयो। दाईको अवस्था झन्झन बेकार हुँदै गयो। अब त दाई राति अचानक उठेर चिच्याउने कराउने गर्न थाल्यो र आफ्नो कोठामा भएका सामानहरू यताउता फ्याँक्न थाल्यो। एक दिनको कुरा हो, जब म आफ्नो कोठामा सुतिरहेको थिएँ। आमा र भाउजू एउटा कोठामा सुतिराख्नु भएको थियो र बुवा पनि अर्को कोठामा सुतिराख्नु भएको थियो। दाईको कोठामा ऊ एक्लै थियो। अचानक राति दाई एकदमै जोर जोरसँग कराएको आवाज मैले सुने। म उठेर बाहिर जाँदासम्म घरका मान्छेहरू सबै उठिसक्नु भएको रहेछ र मैले घरको आँगनमा जुन दृश्य देखे त्यो एकदमै भयानक थियो। दाइले आँगनमा दुई चारवटा खाल्टोहरू बनाएको थियो र कोदालोले अझै खाल्टो खन्दै थियो र खाल्टो खन्दै ऊ चिच्याउँदै कराउँदै थियो। उसको हात समाउनु भयो बुवालाई। उसले आफूले जब बुवा गएर उसको हात समाउनु भयो, यो के गरेको भनेर भन्नुभयो। बुवालाई उसले धकेलेर पर उछुट्याइदियो। त्यसपछि हामीलाई पनि उसको नजिक जाने हिम्मत भएन। उसले आँगनैभरि थुप्रै खाल्टो खनिसकेको थियो। हामी डराएर लुकेर उसलाई हेरिरहेका थियौँ। ऊ चिच्याउँदै कराउँदै कहिले यता गर्थ्यो कहिले उता। उसको त्यस्तो अवस्था देखेर हामीलाई धेरै डर लाग्यो। आखिर दाइसँग यो के भयो? दाइ कतै बौलाउन त बौलाएन? मेरो मनमा त्यस्ता कुराहरू पनि खेल्न थालेका थिए। त्यस्तो गर्दा गर्दै दाइ बेहोस भएर लड्न पुग्यो। त्यसपछि हामीले उठाएर उसलाई घरको बरन्डामा ल्यायौँ। केही बेरपछि उसको होस आयो। जब उसको होस आयो त्यति बेला ऊ एकदमै सामान्य थियो। उसलाई आफूले गरेका ती हरकतहरूको बारेमा केही पनि थाहा थिएन। जब अर्को बिहान हामीले उसले आँगनमा खनेका ती खाल्टोहरू पुर्न थालेका थियौँ। खाल्टोहरू पुर्दै जाँदा मैले एउटा खाल्टोमा केही रौँहरू भेटेँ, जुन रौँहरू देख्दा यस्तो लागेको थियो त्यो कुनै महिलाको हो र त्यस्तै रौँ मैले दुई चारवटा खाल्टोमा भेटाएँ र रौँ सँगसँगै कुनै खाल्टोमा कोइलाहरू पनि थिए। त्यति लामो कपाल दाइको त पक्कै थिएन, अनि उसले त्यो कपाल कहाँबाट ल्यायो? त्यो कुरा पनि एकदमै अनौठो थियो। त्यो कुराले गर्दा हामी निकै चकित भएका थियौँ। त्यसपछि लाग्यो केही न केही त पक्कै पनि गलत भइरहेको छ। आमाले त्यसपछि बुवालाई भन्नुभयो, तपाईँ गएर पल्लो गाउँबाट कुनै धामीलाई बोलाएर लिएर आउनुहोस्, छोरालाई केही न केही त बिगार पक्कै पनि भएको छ। आमाले त्यस्तो भन्दा बुवा तुरुन्त पल्लो गाउँ गएर एकजना धामीलाई लिएर आउनुभयो। धामी आउँदासम्म हामीले त्यो आँगनमा भएका खाल्टाहरू पुरेका थिएनौँ। जब ती खाल्टोहरू धामीले देख्नुभयो र दाइतिर नजर लगाउनुभयो, उहाँले चाल पाइहाल्नु भएको थियो कि पक्कै पनि कुनै न कुनै नकारात्मक शक्ति दाइमाथि हाबी भएको छ, जसले गर्दा उसले यी सब हरकतहरू देखाइरहेको छ। त्यसपछि घरमा एउटा पूजा राखियो र त्यो धामीले घरको वरपर पिठोले एउटा रेखा बनाउनु भयो र हामीलाई त्यो रेखाभन्दा बाहिर बस्नको लागि भन्नुभयो। घरभित्र धामी र दाई मात्र हुनुहुन्थ्यो। करिब करिब हामी आधा घन्टा जति घर बाहिर बस्यौँ। आधा घन्टापछि कोठाबाट धामी निस्कनुभयो र धामीको पछि पछि दाई पनि बाहिर निस्कियो र त्यसपछि हामी घरभित्र छिर्यौँ। उहाँले भन्नुभयो, तपाईँको छोरामाथि कसैले कालो जादु गरेको छ, त्यसकै प्रभावले यी सबै कुराहरू यसले गरिरहेको छ र यो कालो जादुबाट बच्नको लागि एउटा ताबिज दाईलाई दिनुभयो। तर त्यो कालो जादु कसले गर्यो भन्ने कुरा चाहिँ प्रमाणित हुन सकेन। त्यसपछि दाई बिस्तारै ठिक हुँदै गयो। तर जहाँसम्म हाम्रो परिवारलाई लाग्छ, दाईमाथि कालो जादु अरू कसैले नभएर भाउजूको माइतीपट्टिले गरेको थियो, किनभने उनीहरू चाहँदैनथिए कि दाई र भाउजू एक भएर बसुन्। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर अवश्य पनि भन्नुहोला।